ज्यूहरूलाई आपत्ति हुनुपर्नेको कारण पनि मलाई स्पष्टसँग चाहिन्छ सभापतिज्यू, र मैले स्पष्ट भाषामा भनिसकेँ, यो अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सभापतिज्यू यसमा रुलिङ गरियोस्, म मेरो विषयवस्तुमा बोल्दैछु।
तपाईँले कसरी निरीह सांसद भन्नु? तपाईँले हामीलाई निरीह भन्नुभयो, रेकर्ड हेर्नुहोस्। तपाईँले निरीह भन्न मिल्छ हामीलाई?
सभापतिज्यू,
आफ्नो आजको विषयवस्तुमा
सभापतिज्यू, विषयवस्तुमा
निरीह भन्न मिल्छ?
मान्यज्यू,
सभापतिज्यू,
त्यो रेकर्डबाट हटाइयोस् यहाँ।
उहाँको पार्टी र उहाँको नेता मात्रै चोख हो, अरू सबै घुस्या, अरू सबै भ्रष्टाचार विरोध गरेको छ।
आज यहाँ यहाँ आएर
तपाईँले
रास्वपा मात्रै ठेकेदार हो, हामीले विरोध गरेको छैन।
संसदमा रहनुहोस् न एक ठाउँमा, रहनुहोस्।
भनेपछि रास्वपा मात्रै हो, ठेकेदार हुन्छ यार, रास्वपा मात्रै विरोध, हामी पनि छौँ।
मानव विरुद्ध भ्रष्टाचार एक ठाउँमा रहनुहोस् न, उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन तयार रहनुहोस् न, रहनुहोस्, रहनुहोस् न, रहनुहोस्। मैले यही भनेको छु, यो मुद्दा राष्ट्रमा मात्र हुने होइन,
तपाईँले रहनु भने रहने, नरहनु भने नरहने होइन।
जनताले हेरेका छन्, तपाईँहरूलाई जनताले हेरेका छन्, तपाईँहरूको दङ्ग हुँदैछ, विचार गर्नुहोस्, विचार गर्नुहोस्।
रास्वपा हामीलाई पीडा छैन। हाम्रो अध्यक्ष भ्रष्टाचारमा मुद्दा परेर निलम्बन हुनुभएको छ, उहाँको अध्यक्ष जेलमा छ, अनि निरीह भनेर यहाँ भन्न पाइन्छ?
सबैलाई मान्यज्यू, सबैलाई प्रिय
मानव तस्करको संरक्षण गर्ने,
हामीलाई पनि पीडा छैन।
नटेकुने
जनता बेच्ने अनि संरक्षण गर्ने, त्यसबाट उठाएको घुस सफ्टवेयर बनाएर वितरण गर्ने, त्यसको विरुद्धमा बोल्नको लागि यहाँलाई किन रोकेको छ त?
तपाईँहरू पार्टी सभापति जेलमा छ, हाम्रो निलम्बनमा छ, अनि के रास्वपाले मात्र ठेका लिएछ?
त्यसो भए उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन तयार हुनुहोस् न त, यो समितिबाट निर्देशन गर्नु न त।
के अनि हामी उठेको छौँ अनि रास्वपा मात्र ठेकदार हो, हामी होइन।
मान्यज्यू, पार्टीको मान्यज्यू,
हामी उठेको छैन सदनमा, हामीले विरोध गरेको छैन।
यहाँलाई मेरो अनुरोध यही छ, यसकारण सबैजना एक ठाउँमा बसिनुहोस् र मानव तस्करी विरुद्ध छानबिन गर्नको लागि ठाउँमा
मान्य
ठेकदार हुन्छ यार,
उभिनुहोस् न,
मान्य गणेश पराजुलीज्यूले।
एक ठेकदार हुन पाइएन नि। मिडियाको अगाडि के मलाई।
सँगसँगै रहिदिनुहोस् न। मेरो अनुरोध यति छ यहाँहरूलाई, सँगसँगै।